बनाऊ भन्ने पक्ष हो, सिङ्गो यो देशले बनाऊ भन्ने पक्षधर हो। त्यसले गर्दाखेरि
सरकारले खोकुलो चराहरूले प्रशासनले अलिकति छोड्ला जस्तो नभएको भएदेखि यहाँ आगो बल्थ्यो आज।
त्यो ऋण कसले तिर्ने त? लो भन्नुहोस्, लो बिल भोलि हामी नै धराने जनता एक भएर।
उहाँले पनि हामीलाई सल्लाह सुझाव अनुसार चाहिँ हामीले चाहिँ आज धेरै नै शान्तिपूर्ण आन्दोलनै राख्यौँ, तर कार्यक्रम भोलि पनि हुन्छ।
यो धरानले बनाऊ भन्ने पक्ष हो, सिङ्गो यो देशले बनाऊ भन्ने पक्षधर हो। त्यसले गर्दाखेरि हामी कुनै व्यक्ति केन्द्रित छैनौँ, कुनै व्यक्तिहरूले चलाएर हामी चलेका छैनौँ। हामी स्वस्फूर्त रूपमा यो कोण सभामा उपस्थित हुँदै आएका छौँ आज 15 दिनसम्म। हामी मात्र के भन्दाखेरि न्यायको लागि लड्ने एउटा जमात हो यो। के अरे यहाँ चाहिँ अब दुई तिनवटा संस्थाहरू छन् खुलेर आएकाहरू छन् होइन, तर नखुलिकन व्यक्तिगत रूपमा चाहिँ धेरै साथीभाइहरू आफ्नै तरिकाले आउनु भएको छ होइन, स्वस्फूर्त रूपमा आउनु भएको छ। त्यसले गर्दाखेरि 9 जना बसेका चाहिँ अन्यायपूर्वक हो, अन्यायमा बसेकाहरूलाई चाहिँ रिहाई गर्नुपर्छ भने न्यायको लागि चाहिँ हामी लडे हो।
स्वतन्त्र धराने समाज के हो तपाईँको? स्वतन्त्र धराने नागरिक समाजको आन्दोलन।
स्वतन्त्र नागरिक समाज, स्वतन्त्र नागरिक समाज छ, पहिचानवादी मोर्चा छ होइन, लगायत संस्थाहरू छन् यो ग्रुपमा।
तपाईँहरूको पछि राजनीतिक दलको पनि समर्थन छ?
होइन, राजनीति के हो भन्दाखेरि हामी नेपाली नागरिक भइसकेपछि यो देशलाई बनाउनको लागि राजनीति चाहिन्छ नै। फेरि त्यसको लागि के अरे पार्टी निर्माण गर्ने कुराहरू रहि नै रहन्छ। र अहिलेको हकमा चाहिँ हामी अन्यायको विरुद्धमा लड्या हो। अब यो देश बनाउनको लागि त्यो 84को तयारी त हामीसँग छ। किन छ तपाईँले भन्नै पर्छ, किन भन्दाखेरि यो देश अहिलेसम्म नेतृत्व गर्नेहरूले यो देश बनाउन सकेन। हामीलाई अहिले अस्ति मैले धेरैचोटि भनिसकेको छु, अहिले 24 खर्ब 33 अर्ब ऋणमा हामी छौँ। प्रत्येक नेपाली जनताको टाउको टाउकोमा चाहिँ 83,000 ऋण छ। अब यसलाई चाहिँ अब कसरी हामीले चाहिँ यो ऋण तिर्ने भन्दाखेरि भ्रष्टाचार जसले गरेको छ त्यो भ्रष्टाचारीहरूलाई कारवाही गरेर गरेको भ्रष्टाचारलाई उठाएर ऋण तिर्नुपर्छ, यो देशले बनाउनुपर्छ, यो बेरोजगारीलाई रोजगारी के अरे दिने खालको बनाउनुपर्छ। जो युवाहरू आज लाखौँ विदेशीएका छन्, आफ्नो श्रीमती छोडेर, आफ्नो बुवा आमा छोडेर, आफ्नो लालाबाला नानीहरू छोडेर गइरहेका छन्, त्यो स्थिति बन्द गर्नुपर्छ। बरु विदेशीहरूलाई चाहिँ यो देशमा चाहिँ काम गर्ने ल्याउने खालको देश चाहिँ बनाउनुपर्छ भनेर चाहिँ त्यो खालको पार्टी निर्माण गर्नुपर्छ, त्यो खालको शक्ति निर्माण गर्नुपर्छ। त्यसको लागि त कोही न कोही त अगाडि बढ्नु पर्यो। त्यसको लागि हामी अब धराने जनता, सिङ्गो 77 जिल्लाका अग्रगामी जनता, यो देशलाई चाहिँ माया गर्ने वास्तविक राष्ट्रवादी होइन, वास्तविक देशलाई के गर्नु भन्ने अब हामी प्रगतिशील युवाहरू चाहिँ अगाडि बढ्नुपर्छ र यो बिग्रेको देशलाई चाहिँ बनाउने जिम्मा अबको हामी प्रगतिशील युवाहरूले चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अभियान चाहिँ चल्छ। फेरि
अब अन्तिम प्रश्न भनेको तपाईँहरूले नागरिक समाजको नामबाट भोलि राजनीतिक दल गठन गर्नुहुन्छ?
होइन, अहिलेको हकमा नागरिक समाज छ, अघि मैले भने पहिचानवादी मोर्चा छ, समाज छ, त्यो भनेको पार्टी होइन अहिले। तर अब देशले कथाले माग्यो नि त, देशले माग्यो नि त। यहाँ त अब भएका दलहरूले यो देशलाई सम्हाल्न सकेनन्, बनाउन सकेनन्, खालि भ्रष्टाचार मात्र बढ्यो, साथै अनियमितता भयो, न्यायको कहिले भएन, न्यायको कुरा कहिले सुन्ने भएन होइन। त्यसले गर्दाखेरि त्यसले भ्रष्टाचार मुक्त बनाउनको लागि, यो देशले बनाउनको लागि त के न के त हामीले सोच्नु पर्यो नि त। जहिले त यसरी हामी स्वतन्त्र भएर त बस्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले राजनीतिक दल त खडा गर्ने स्थितिमा चाहिँ छौँ, तर त्यसको लागि सिङ्गो मेचीदेखि महाकालीसम्मका 77 जिल्लाका अघि मैले भने प्रगतिशील विचार बोकेका नेता, व्यक्तित्व अर्थात् नागरिक होइन, अर्थात् युवाहरू सबै मिलेर चाहिँ त्यो दल बन्छ। त्यो स्थितिमा चाहिँ हामीले चाहिँ अब यो पुराना रिटायर भएका पार्टी दलहरूलाई चाहिँ को विकल्पको एउटा पार्टी चाहिँ निर्माण गर्नुपर्छ। त्यसले मात्र यो देशलाई चाहिँ सम्हाल्न सक्छ, यो देशले बनाउने जिम्मा लिन सक्छ भन्ने हो। धन्यवाद।
जेन्टल सर, हामी अलिकति पछाडि आयौँ होइन।
हजुर।
अहिले दाजुभाइ दिदीबहिनीहरूको रिहाईको माग के भइरहेछ, अहिले के छ, म्याद थप गर्ने कुरा छ कि अथवा निक्लिने कुरा छ, के छ?
अहिले जो 9 जना हाम्रो साथीहरू हिरासतमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले अब म्याद थप्ने भन्दा पनि अब चाहिँ कागजी कुराहरू मिलाउने, उहाँहरूलाई मिलाएर रिहाई गर्ने भन्ने कुराहरू चाहिँ अब आएको छ होइन।
हजुर हजुर
र त्यसमा चाहिँ हामीले पनि समन्वय गरिरहेछौँ। अहिले समन्वय भएको हिसाबले नै आजको कोण सभा अलिक छोटो मिठो गऱ्यौँ होइन।
हजुर।
र हिजो तपाईँहरूले केही अब मिडिया मार्फत हामीले आफ्नो कुराहरू पनि राखेका थियौँ। अब आजसम्ममा केही कुरा आएन भने, अर्थात् प्रशासनले चाहिँ हामीसँग समन्वय गरेन भने नयाँ चरणको आन्दोलन लाने त्यो आन्दोलनको रूपहरू पनि हामीले हिजो भनेका थियौँ होइन, अहिले नभनौँ, त्यो गर्ने पक्षमा थियौँ।
त्यो आन्दोलनको रूप तपाईँहरूले भनेकै कारणले गर्दा डराएर उहाँहरूले छोड्न आँट्नु भएको हो कि के हो खास चाहिँ?
तर उहाँहरूले समन्वय गरेको हुनाले त्यो आन्दोलनहरू फिर्ता गऱ्यौँ। अब त्यो पनि अहिले नभनौँ, तर अहिले चाहिँ राम्रै समन्वय भएको हिसाबले होइन, उहाँहरूले पनि राम्रोसँग संवाद सहमति गर्दै आउनुभएको हुनाले, समन्वय गर्नुभएको।
हुनाले हामीले यो आन्दोलनलाई चाहिँ अब घोषित आन्दोलन चाहिँ अगाडि बढाएनौँ। अहिले हामी शान्तिपूर्ण रूपमा अहिले यहाँ धरना कार्यक्रम चाहिँ अब सामान्य नै मानिन्छ होइन, धरना कार्यक्रम हामी बस्यौँ र भोलि 3 बजे पनि हामी बस्छौँ। किन भन्दाखेरि जबसम्म हाम्रो कार्यकर्ता रिहाई हुँदैन त्यो धरना कार्यक्रम त रहने हो। तर अहिले समन्वय गर्दाखेरि चाहिँ उहाँहरू पनि पोजिटिभ भएको हिसाबले चाहिँ हामीले अलिकति यसलाई चाहिँ फितलो बनाएका छौँ।
सर, सम्भवतः रिहा कहिलेसम्ममा हुने?
अहिले होइन, यो यतिसम्म नभनौँ होइन, यो अब मिडियामा यसलाई अब किन प्रचार गर्ने, तर हाम्रो मान्छेहरू छिटै रिहाई भन्ने आएको हुनाले नै हामीले चाहिँ यसलाई चाहिँ अलिकति छोटो मिठो बनाएका छौँ।
यसको समन्वय चाहिँ कसले गरिराखेको छ अहिले?
समन्वय म आफैले पनि गरिराखेको छु, केही साथीहरूले गर्नुभएको छ होइन, सबैबाट भइराखेको छ। त्यसो भएको हुनाले अब प्रशासनले पनि आज 15औं दिनसम्म राख्नुभयो होइन। अब 15औं दिनमा चाहिँ उहाँहरू पनि अलिक सकारात्मक रूपमा आएको हुनाले हामीले पनि आन्दोलनलाई अलिक सकारात्मक रूपमा अलिकति के अरे छोटो मिठो होइन धरनालाई मात्र निरन्तरता दियौँ। अब जो हिजो घोषित कार्यक्रमलाई अगाडि बढाएनौँ
सर, अबको योजना के रहेको छ?
होइन। आजको योजना त त्यही हो हाम्रो होइन, धरना कार्यक्रम त निरन्तर छ। हाम्रो कार्यकर्ता रिहाई नभइन्जेलसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ होइन, शान्तिपूर्ण आन्दोलन जारी रहन्छ। अब अहिलेले यति भनौँ, अब यसलाई फेरि यो भोलिसम्मको एक्सर्साइज हेरौँ, भोलिसम्ममा ऊ भएन भने चाहिँ त्यसको फेरि पनि हाम्रो घोषित कार्यक्रमले के गर्ने भन्ने चाहिँ एउटा बैठकबाटै हामीले निर्णय लिन्छौँ
सर, पहिचानवादी चाहिँ अब 84 सालभित्रमा चाहिँ होइन पार्टी गठन हुन्छ, सो गठनमा चाहिँ कस्तो कस्तो व्यक्तित्वहरू तपाईँहरूले समावेश गर्न चाहनुहुन्छ?
होइन। त्यसमा चाहिँ अब भ्रष्टाचार नगरेका व्यक्तिहरू होइन, जो स्वच्छ मनले लाएका यो देशलाई साँच्चै के गर्छु भन्ने व्यक्तिहरूले हामी समावेश गर्छौँ। जो भ्रष्टाचारमा मुछिएका छ, जो चाहिँ अत्याचार, अन्याय, बलात्कारी, चोरी, फटाहा होइन, उसमा चाहिँ केस चलेका व्यक्तिहरू हामीसँग रहँदैन। अब यो देशले के बनाउनु पर्छ, साँच्चै राष्ट्रभक्त, फेरि बाहिर मुखले भाषणले होइन क्या, भित्र आत्माबाट नै म चाहिँ यो देशले के गर्छु भनेर लाग्नेहरू चाहिँ हामीसँग के अरे हामीले चाहिँ कोर्डिनेट गरेर लान्छौँ।
अब भनेपछि जति पनि हाम्रा 9 जना छन् होइन, उहाँहरू चाहिँ सबै रिहाई हुने हो कि अथवा त्यो खालको प्रोसेस भइराखेको छ कि अथवा केही मात्रै
हजुर होइन, त्यो होइन, त्यो त अब एउटै केसमा परेको हुनाले सबै नै रिहाई हुनुपर्छ। अब फेरि अब त्यो कोही निकाल्ने कोही राख्ने भयो भने त्यो फेरि अन्यायपूर्ण हुन्छ, त्यो न्याय हुँदैन होइन।
त्यो खालको पनि कहीँ कतै कहीँ कहीँ हल्ला हामीले सुनिरहेका थियौँ त्यो।
त्यो कुराहरू आएको थियो तर त्यो हुनु दिनु हुँदैन, किनभने एउटै केसमा परेको हुनाले सबैले एकैचोटि छोडिनुपर्छ। कसैले निकाल्ने कसैले राख्ने भने त्यो फेरि अन्याय हुन्छ। अन्यायकै लागि लडेको हुनाले त्यो चाहिँ हुनु दिनु हुँदैन र हुनु पनि हुँदैन त्यो
भनेपछि हाम्रा दाजुभाइ दिदीबहिनी रिहा अब चाहिँ हुने कुरा छ भनेपछि आजको कार्यक्रम पनि केही अलिक थप थोरै गरे हो कि के हो यो खास चाहिँ?
होइन। त्यही नै हो, अलिकति प्रशासनले हामीलेसँग सहकार्य गरेको हुनाले, उहाँले अलिक पोजिटिभ ढङ्गले चाहिँ हामीसँग कोर्डिनेट गरेको हुनाले चाहिँ यसलाई चाहिँ हामीले अलिकति छोटो मिठो आजको धरनालाई चाहिँ गऱ्यौँ, त्यति बुझौँ अहिलेलाई
उहाँहरू रिहाई भइसकेपछि कि तपाईँहरूको यो धरना कार्यक्रम अथवा यो भण्डाफोर कार्यक्रम सकिन्छ कि अझै पनि तपाईँहरूको कार्यक्रम हुन्छ, के छ यो?
होइन। त्यस पछाडिको कुरा चाहिँ के हुन्छ भने हामी बैठक बस्छौँ र प्रशासनसँग हामी छलफल गर्छौँ। यो उठेका सवालहरू हामी के गर्ने, कसरी बिट पार्ने भन्ने सवालमा चाहिँ हामी प्रशासनसँग कोर्डिनेट गरेर काम गर्छौँ र हिजो पनि गर्दै आएको हो, फेरि पनि हामी गर्छौँ।
हो,
हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो जेन्टल लावती। भर्खरै एकदमै खुसीको खबर छ, खुसीको कुरा सुनाउनु भएको छ दर्शक महानुभाव। यहाँ के छ भनेदेखि हाम्रो 9जना दाजुभाइ दिदीबहिनीहरूको चाहिँ रिहाईको पहल चाहिँ एकदमै द्रुत गतिमा भइराखेको छ भन्ने कुरा छ र उहाँहरू रिहाई हुँदैछ भन्ने कुरा पनि यति बेला हामीलाई जानकारी प्राप्त भएको छ। आमा नमस्ते। आमा,
होइन नि, यो होइन। यहाँ सुन्नुहोस्, आज म धरानबाट
के अहिले कस्तो खबर आइराखेको छ आमा? हाम्रा दाजुभाइ दिदीबहिनीहरूको रिहाई हुने कुरा छ कि के छ?
आज खबर
यो अलिकति आजको के भयो बैठक समीक्षा, यो तपाईँहरूको धरना कार्यक्रम?
अब के भनेदेखि पत्रकारज्यू, खबर के भनेदेखि अब दोहोरो सम्प्रेषण वाद विवाद भएर सरकारसँग चाहिँ वाद विवाद भएर अलिकति अब केही हाम्रो नानीहरू छुटेर आउला कि जस्तो खबर चाहिँ आइराखेको छ।
नारा लाउँदै गर्दाखेरि समन्वय
उहाँलाई भनेको अरे, खबर आयो अरे उहाँलाई, अब तपाईँले यो आन्दोलन नगर्नुहोस् आज भनेर खबर आयो अरे।
हजुर,
अनि हामी
मेयरज्यूको पनि होइन, कसैको
आन्दोलन गर्दैनौँ, शान्तिपूर्ण हामी आन्दोलन भाङचोक चाहिँ जान्छौँ, हामी शान्तिपूर्ण जान्छौँ, तर हामी आन्दोलन चाहिँ गर्दैनौँ भनेर भनेको अरे।
राजनीतिक दलले आरोप
त्यस कारणले अब केही होला कि जस्तो चाहिँ छ, तर अहिलेसम्म भइसकेको चाहिँ छैन है।
निर्दोष
भनेपछि प्रहरी प्रशासनले आन्दोलन, प्रशासनले आन्दोलन नगर्नु, तपाईँहरूको मान्छे अब केही समय अब निक्लिने कुरा छ भनेर चाहिँ त्यो खालको खबर आएको छ अरे।
हजुर हजुर, निक्लिने कुरा खबर आइराखेको छ छनु चाहिँ, तर दुईजनाको मिलेको छैन अरे, 7 जनाको मिलिसक्यो अरे।
लागेको
हजुर,
त्यस कारणले हामी त पर्खेर बसेको थियौँ, अब भोलि मात्रै हुन्छ होला सायद।
यो
आज हुँदैन
हजुर, भोलि 3-4 नै बज्छ होला।
है। आज चाहिँ कस्तो कार्यक्रम भयो? आज म अलि ढिलो आएँ।
आज त भएन, अब आज त हिँड्नु आँट्यो सबै मान्छे, अब आज भएन।
भनेपछि धरना कार्यक्रम भयो कि भएन यहाँ?
यहाँ कार्यक्रम भएन, यहाँ भएन, कार्यक्रम भएन, यहाँ भेला मात्रै भयो।
भएन।
यहाँ कार्यक्रम गर्न आज ठुलो जमर्को थियो सबैको। यहाँनिर आज यसरी सरकारले खोकुलो चराहरूले प्रशासनले अलिकति छोड्ला जस्तो नभएको भएदेखि यहाँ आज आगो बल्थ्यो आज, त्यस्तो अवस्था थियो।
साँडेको जुदाई बाछाको मिचाइ भयो भन्छन् यहाँ, त्यस्तो हो कि होइन?
साँडेको जुदाई बाछाको चाहिँ भएकै हो, भएकै हो यो सरकार र यो चाहिँ जनता सचेत धराने, स्वतन्त्र धरानेको चेतनशील समूहको चेतनशील जनता र सरकारको लडाइँ हो।
भएकै हो यो।
हिजो धरानको महानगरपालिकाका मेयर बन्दै गर्दाखेरि
यो बच्चाहरू चाहिँ साँडो साँडीको मिचाइमा लडाइँमा बाछा बाछीको मिचाइ भएकै हो। यिनीहरूलाई लानै नपरेको थियो, अन्यायमा परेको हो,
उहाँ त अन्याय पर्नुभयो नि त नि,
स्वतन्त्र नागरिक समाजले ऋण बनाइदिएको, त्यो
यिनीहरू अन्यायमै परेको हो।
बिना कसुर होइन,
ऋण बनाउनेको
हजुर,
काटेको होइन, मारेको होइन,
बारेमा चाहिँ बोल्न नसक्ने भुतिया र राजनीतिक
केही पनि गरेको होइन यिनीहरूको।
चोरेको होइन।
यी हरौटे भरौटेहरूलाई म के अनुरोध,
खास गरिमा यिनीहरू यहाँनिर उजुरी हाल्ने बादी पनि छैन।
ऋण बनाउने व्यक्तिको बारेमा
अब सरकारवादी मुद्दा जस्तो देखाइएको छ, सरकारवादी मुद्दा यिनीहरूले के गरेको छ र त्यस्तो विजय गरेको छ र यिनीहरूलाई लाउनु, त्यस्तो कुरा बुझिएको छ।
र करोड ऋण लाग्दैछ है धरानमा, खानेपानी ल्याउँ कि ल्याउँ नल्याउँ, गरौँ कि नगरौँ भन्न किन ती जनतासँग चाहिँ भन्न पाउँदैनन्? हर्क साम्पाङले कोकाको पानी ल्याउँदै
धेरै अन्याय परेको यिनीहरू।
भनेपछि अहिले अन्याय परेका छन्, केही छैन, अब छिट्टै नै उहाँहरू रिहाई हुँदै हुनुहुन्छ भन्ने कुरा खबर आएको छ,
गर्दाखेरि कोकाको पानी ल्याउँदैछु, धरानका दाजुभाइ दिदीबहिनी बुवा आमा हुनुहुन्छ,
खबर चाहिँ आछ तर
तर भइ चाहिँ सकेको छैन।
सम्पूर्ण दाजुभाइहरू को को हुनुहुन्छ सहयोग गरिदिनुहोस्।
भइसकेको छैन। अनि यहाँनिर सरकारले पनि कानमा चाहिँ परेकै रहेछ।
एउटा गैँती कुटो कोदालो 5 रुपियाँ 10 रुपियाँ आधाको पैसा छैन भने एक घन्टा आएर काम गरिदिनुहोस् भनेर उहाँले
मान्छेले भन्दै थियो यहाँ जति करायो उति उति थुनामा झन् लाग्छ भन्थ्यो, तर त्यो कुरा होइन रहेछ,
धरानको लागि राजनीतिक दलको लागि अपमान हो, त्यो गलत थियो, त्यो
त्यो कुरा होइन रहेछ भन्ने कुरा मैले चाहिँ अनुभव गरेँ है।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
असत्य थियो। सत्य काम गर्ने व्यक्तिलाई जहिले पनि असत्यमा लगेर खाल्टोमा हाल्ने अनि त्यही माथि रजाइ गर्न खोज्ने। त्यो ऋणको बारेमा चाहिँ किन बोल्दैन? ल ठिक छ, त्यो ऋण कसले तिर्ने? त्यो ऋण कसले तिर्ने? राजनीतिक दलले अहिलेसम्म त्यो बनाएको ऋण तिर्नुपर्छ हामीले भनेर बजेट विनियोजन गर्न लाउनुपर्छ, पर्दैन। हिजो हामी राजनीतिक दलका व्यक्तिहरू थियौँ नगरमा, वडामा, त्यो पहिले हामीले ऋण बनाएको छ। अहिले स्वतन्त्रका मेयर हर्क साम्पाङ राईज्यू नगर प्रमुख हुनुहुन्छ, उहाँलाई भार परिराखेको छ। एडिबीको ऋण तिर्ने माध्यम चाहिँ हामीले पनि बनाइदिनुपर्छ, हामीले पनि बोलिदिनुपर्छ भनेर मुखमा कालो पट्टी लगाएर हिँड्ने, विरोधमा विरोध चाहिँ तपाईँको चाहिँ चाहिने नचाहिने चिजहरूमा चाहिँ उहाँहरूले चाहिँ विरोध गर्दै हिँड्ने, यो गर्नु मिल्छ, यो भन्नु मिल्छ? त्यो ऋण कसले तिर्ने त? लो भन्नुहोस्। लो बिल भोलि हामी नै धराने जनता एक भएर, धराने जनता एक भएर हामी त्यो बिल खारेज गर्न लगाउँछौँ, तर त्यो ऋण तिर्ने वातावरण राजनीतिक दलले बनाइदियोस् त। ल राजनीतिक दलका कार्यकर्ताले बनाइदिउन् त। आरोप लगाउनु जति सजिलो छ नि, काम गर्न त्यति सजिलो छैन। त्यो ऋण पल्टाएर हेर्ने, हिजो हर्क साम्पाङ मेयरज्यू साँच्चै भन्नु धर्म नछाडिकन कुरा गर्ने हो भनेदेखि म छेत्रीको छोरो हो, मलाई यहाँ चाहिँ कसैको पक्ष विपक्षमा कुरा गर्नु पनि छैन। अहिले हर्क साम्पाङको ठाउँमा अर्को मान्छे आउनु भएको भए, नगर प्रमुख भएर आउनुभएको भए धरानको ऋण हामीलाई थाहा हुँदैन थियो, पहिले हामीलाई थाहै थिएन। जब मेयरज्यू आउनुभयो, स्वतन्त्रबाट चाहिँ नगर प्रमुख बन्नुभयो हर्क साम्पाङ राईज्यू, हामीलाई चाहिँ एडिबीको ऋण थाहा भयो। हामी त्यतिखेर छक्क पऱ्यौँ, छक्क पनि यति छक्क पऱ्यो कि भनेर साथी, त्यतिखेर त्यो जमानामा 15,010 रुपियाँ लिएको छ। पैसा तिर्ने मान्छे म हो। म जस्ता कुखुराको भाले बेचेर, बाख्रा पाखा बेचेर दुनियाँले पैसा तिरेका छन् त्यहाँनिर। जनताको के सही काम गरेको छ त्यहाँनिर। त्यो पाइप बोकाउन र खाल्टो खन्न जनतालाई लगाएको भए के हुन्थ्यो? जनताले काम गर्थ्यो होला नि त। पाइप किन्ने मात्रै पैसा चाहिँ बनाएर ल है खनिदिनुहोस्, गरिदिनुहोस्, धरानलाई भार पर्छ, यो पानी यसरी बनाउँछु भनेर त्यतिखेर आह्वान गरिदिएको भए जान्थ्यो होला नि त। अहिले हजारौँ जनता गइराखेका छन् त श्रमदानमा। खोइ मेयरज्यूको कार्यकाल अहिले 2-2.5 वर्ष हुन लाग्यो होला। एउटा चेतनाको विकास हुनु पर्यो, चेतना हुनु पर्यो हामी जनतामा पनि। अहिले नगर प्रमुखज्यूले गरेको काम के गलत छ भनेदेखि त्यो पानी त खाइराखिएको छ त हामीले, के त्यो गलत हो? कोकाको पानी ल्याउनु गलत हो? राजनीतिक दलका मेयरहरू, वडा अध्यक्षहरू, राजनीतिक दलका ठुल्ठुला व्यक्तिहरू, प्लेन चल्ने, हेलिकप्टर चल्ने, काला सेता गाडी चढ्ने, होटल रेस्टुरेन्टमा बस्ने ती राजनीतिक दलका व्यक्तिहरू कहाँ जानुभएको थियो? हिजो कोकाको पानी ल्याउन नसक्नुको कारण के हो त उहाँहरू? अहिले अब एयरपोर्ट पनि वारपार, पानी पनि वारपार, सुम्निमा पार, उहाँको प्रतिमा वारपार र पानी विभिन्न धरानका विकासहरू मेन मेन चिजहरू वारपार गरिदिन लाग्नुभयो। सुकुम्बासीका विषय वारपार गरिदिन लाग्नुभयो। अब हामीले 84मा सुकुम्बासीको नाममा राजनीति गर्ने, पानीको नाममा राजनीति गर्ने, एयरपोर्टको नाममा राजनीति गर्ने, मठ मन्दिरको नाममा राजनीति गर्ने, खोला नालाको नाममा राजनीति गर्ने दिन गए भनेर यो आन्दोलन गरेको राजनीतिक दलले धराने जनताले बुझ्नुपर्छ।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो लीलाबहादुर बुढाथोकी। हाम्रो प्रसाद सर हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्कार, गुड इभिनिङ सर।
आज हाम्रो धरना कार्यक्रम, भण्डाफोर कार्यक्रम आज किन भएन खास?
होइन भएन, होइन भयो, हाम्रो 3 बजेदेखि अहिले कति 5 बज्न लाग्यो, कार्यक्रम भयो। तर हिजोभन्दा अलिकति हामीले थोरै ड्रास्टिक चेन्ज गरेका छौँ।
हजुर, के छ त्यो त्यहाँ
किनभने माथि ड्रास्टिक चेन्जमा यो छ कि हाम्रो सहकार्य भइरहेको छ
भन्नाले
भन्नाले हाम्रो कतिपय कुराहरूलाई एग्रेसिभ मात्रै नभएर कोही बेला शान्त पनि हुनु पर्यो होइन। अहिले चाहिँ आज हाम्रो ज्यादा हाम्रो वक्ताहरू राखेन, केही व्यक्ति साथीहरू बोल्नुभयो होइन, मेन मेन मान्छे। अनि हाम्रो चाहिँ प्रशासनसँग, जिल्ला सिडिओ सबै ब्रान्चसँग चाहिँ हाम्रो सहकार्य र उहाँबाट पोजिटिभ रिस्पोन्स आएकोले गर्दाखेरि आज पनि हामीले शान्तिपूर्ण, एकदम हिजो पनि शान्तिपूर्णै थियो, तर आज चाहिँ हाम्रो कुनै पनि त्यस्तो अगाडि आउने चिजहरू हामीले अप्सन जो पनि छ, अब्स्टिकलहरू चाहिँ हामीले चाहिँ त्यो चिजलाई चाहिँ प्रस्तुत नगरिकन आज चाहिँ हामीले एकदमै शान्ति भने महाशान्ति तरिकाले र माथिबाट साथीहरूले जो निर्देश गर्नुभएको छ, जो पनि हाम्रो एउटा लिगली काम गर्ने साथीहरू ग्रुप हुनुहुन्छ होइन, उहाँले पनि हामीलाई सल्लाह सुझाव अनुसार चाहिँ हामीले चाहिँ आज धेरै नै शान्तिपूर्ण आन्दोलनै राख्यौँ।
सहकार्य हुँदैछ
तर कार्यक्रम भोलि पनि हुन्छ, यो आज मात्रै होइन। तर आजको चाहिँ अलिकति ड्रास्टिक चेन्ज यो कारण छ कि हाम्रो सहकार्य भइरहेछ, सबै ब्रान्चहरूमा सबै निकायमा चाहिँ सहकार्य भइरहेको पोजिटिभ रिजल्ट आइरहेको कारणले गर्दाखेरि उहाँहरूको रिक्वेस्टमा हामीले पनि उहाँहरूको कुरालाई पनि हामीले सम्मान गर्नु पर्छ। किनभने म हुँ मात्रै भनेर हुँदैन, किनभने हामी प्रशासनदेखि लिएर जिल्लाबाट पनि हामीलाई पोजिटिभ रिस्पोन्स आएकोले गर्दाखेरि हामीले आजको कार्यक्रमलाई अलिकति थोरै ड्रास्टिक चेन्ज मात्रै गरेको आज हामीले। त्यो छ सर खासमा।
भनेपछि सहकार्य भन्नाले चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ रिहाई हुँदैछन्, त्यसको लागि तपाईँहरूले सहकार्य गर्नु।
उहाँले हामीलाई वचन दिनुभएको छ र उहाँले वचन दिनुभएको छ कि तपाईँहरूले जो पनि आज 15 दिनसम्म तपाईँले आन्दोलन गरिराख्नुभएको छ भानुचोकमा, तर त्यो आन्दोलनलाई पनि तपाईँले अलिकति त्यसलाई थोरै चेन्जेस ल्याउनुहोस्, किनभने तपाईँको मान्छेहरूलाई हामी चाँडै रिहाई गर्दैछौँ भनेर उहाँहरूले चाहिँ कुरा राख्नु भएकोले गर्दाखेरि आज उहाँहरूको भनाइ प्लस हाम्रो जो टिम गएको छ जिल्ला होइन, उहाँहरूको सूचना अनुसार चाहिँ आज हामीले चाहिँ अलिकति समयलाई चाहिँ छोटाएर कार्यक्रमलाई अलिकति कार्यक्रमको जो सेड्युल छ त्यसलाई अलिकति मात्रै चेन्ज गरेको हो। नत्र यस्तो होइन कि हामीले यो हाम्रो आन्दोलन, शान्तिपूर्ण आन्दोलन र भण्डाफोर कार्यक्रम नै हामीले स्थगित गरेको चाहिँ होइन सर। त्यो छ आजको।
ए भन्नाले आज 15औं दिनमा चाहिँ के छ, पक्राउ पर्नु भएकाहरूलाई छोड्ने कुरा छ आज?
हजुर, छोड्ने कुरा भन्दा पनि आज छोड्छु भोलि छोड्छु कुरा छैन, पोजिटिभ उहाँबाट चाहिँ रिस्पोन्स आएकोले गर्दाखेरि हामी पनि पोजिटिभ भएको हो र हिजो पनि पोजिटिभ आज पनि पोजिटिभ नै छौँ सत्यको लागि होइन।
हजुर,
तर हाम्रो सम्पूर्ण निकायबाट चाहिँ हामीलाई चाहिँ उहाँहरूले चाहिँ रिक्वेस्ट गरेकोले गर्दाखेरि उहाँको रिक्वेस्ट किन नमान्ने, हामी पनि त मान्छे, उहाँहरू पनि मान्छे हो भनेर चाहिँ अलिक हाम्रो यो आन्दोलन चाहिँ थोरै टर्निङ पोइन्ट मात्रै लिनु खोजेको हो। तर फाइनली हामीले टर्निङ पोइन्ट लिइसकेको छैन।
आज चाहिँ यहाँ धरना भयो मात्रै?
धरना, मौन धरना बस्यो। त्यसपछि एकजना हाम्रो दुईजना वक्ता साथीहरूले कुरा राख्नुभयो अनि जो पनि प्रशासन निकायदेखि सबै निकायबाट चाहिँ हामीलाई भनौँ न रिक्वेस्ट गर्नुभयो।
हजुर,
त्यही कारण उहाँको रिक्वेस्टलाई पनि हामीलाई सलाम गर्दै आजको कार्यक्रममा चाहिँ हामीले अलिकति
त्यो रिक्वेस्ट चाहिँ को मार्फतबाट तपाईँहरूसम्म आइपुग्यो आज?
को मार्फत भन्दा पनि अब हामीले नाम लिनु त मिल्दैन होइन, सङ्घ संस्थादेखि लिएर कोही पनि निकाय छ नि, उहाँहरूबाट चाहिँ हामीलाई चाहिँ त्यस्तो खबर मेसेज पाएपछि चाहिँ त्यो कुरालाई हामीले अलिकति ड्रास्टिक चेन्ज गरेको छ।
हजुर, अब जुन म्याद थप भएको थियो आज सकियो
हजुर, म्याथ थप यस्तो हुन्छ नि त, अब तपाईँ
र अब के गर्ने भन्ने केही हिन्स त्यस्तो पाउनु भएको छ?
हिंस चाहिँ यस्तो पाएको छ कि हामीले अब 5 दिन 4 दिन 2 3 दिन 2 दिन 1 दिन हुँदै त अब त्यो जति घट्दै आउँछ, माइनस हुँदै आउँछ, मिनिमाइज हुँदै आउँछ। मिनिमाइज भएपछि त्यहाँदेखि या त अर्को त्यसको अर्को कारवाही गर्ने, न त उनीहरूलाई चाहिँ आउट गर्ने दुईवटा बाटो हुँदो रहेछ होइन।
हजुर।
अहिलेसम्म हामीले चाहिँ जो पनि कानुन अनुसार चाहिँ जो कानुनको जो पनि हामीलाई त्यहाँ ह्यान्डल गरिराख्नु भएको छ, उहाँले चाहिँ तपाईँको जो साथी छ 9 जना गिरफ्तार गरेको हिरासत हुन्छ, उहाँको तपाईँहरूको माग अनुसार चाँडै नै हामी रिहाई गर्दैछौँ र तपाईँहरू पनि त्यहाँ शान्ति भइदिनु होला भनेर चाहिँ उहाँले हामीलाई चाहिँ स्पेसली म्यासेज फोन मार्फत चाहिँ हामीलाई सूचना दिनुभएको। प्लस त्यो उहाँले सूचना र खबर दिने बित्तिकै हामी पनि त्यो कुरालाई विश्वास लिएको त होइन, तर हाम्रो टिम पनि छ नि त, हाम्रो पनि धेरै धेरै कम्पोनेन्टहरू छन् होइन। एउटा कोही लिगल काम गर्ने, यहाँनिर धरना गर्ने, आन्दोलन गर्ने, हाम्रो सूचना कलेक्सन गर्ने धेरै कम्पोनेन्ट छ नि त। सबै कम्पोनेन्टबाटै हामीलाई चाहिँ त्यो कुरा पोजिटिभ कुरा आएर चाहिँ हामीले यो आज धरना कार्यक्रमलाई चाहिँ अलिकति थोरैभन्दा थोरै टर्निङ पोइन्ट लिएको, तर यो कार्यक्रम चाहिँ कन्टिन्यू चलि नै रहेको छ। हजुर।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो प्रसाद राई। उहाँले यति बेला हामीलाई जानकारी गराउँदै हुनुहुन्छ कि यानि कि धरपकड पर्नुभएका दाजुभाइ दिदीबहिनीहरू छोडिन चाहिँ सकिएको छैन, तर पनि छोड्ने कुरामा चाहिँ समन्वय हुँदैछ भन्ने खालको कुरा चाहिँ यति बेला जानकारी दिनुभएको छ। र आजको कार्यक्रममा चाहिँ थोरै मात्रै कार्यक्रममा चाहिँ वक्ताहरूले बोल्नुभयो र धरना कार्यक्रम थियो र संयम भएर भइदिनु होला भन्ने खालको चाहिँ प्रहरी अथवा प्रशासनबाट आइसकेपछि उहाँले थोरै छोटो कार्यक्रम गरेको भन्ने खालको कुरा चाहिँ यति बेला हामीलाई जानकारी भएको छ। हेर्दै गर्नुहोला, यस्तै भिडियो तपाईँहरूको माझमा जस्ताको तस्तै लिएर आउने नै छु। सबैको जय होस्, जय दरान।